वात्तै बढ्यो झोले स्याउको मूल्य। हेर्नुहोस् आजको माछा, फलफुल तथा तरकारीको मूल्य। आज मिति 2081 मङ्सिर 12 गते बुधबार कालिमाटी फलफुल तथा तरकारी बजार विकास समितिले आजको मूल्य सूची सार्वजनिक गरेको छ। जसअनुसार नेपाली गोलभेडा सानो प्रति केजी न्यूनतम मूल्य 60 रुपैयाँ, भारतीय गोलभेडा ठुलो 90, भारतीय गोलभेडा सानो 60, टनेल गोलभेडा सानो 70 रुपैयाँ, तराई गोलभेडा सानो 70, काउली स्थानीय प्रति केजी 90 रुपैयाँ, ज्यापु काउली स्थानीय 130 रुपैयाँ, भारतीय प्याज सुकेको 95, घिउसिमी लोकल 150 रुपैयाँ, आलु रातो 65, आलु सेतो 55, भारतीय आलु रातो 60 रुपैयाँ, लौका 60, हरियो फर्सी डल्लो 60 रुपैयाँ, घिरौला प्रति केजी 70 कायम भई कारोबार भइरहेको छ। त्यसैगरी डल्ले च्याउ प्रति केजी 200 रुपैयाँ, कन्ने च्याउ 150 रुपैयाँ, तने बोडी 140 रुपैयाँ, बन्दा लोकल 80, मकै बोडी 60, लोकल गाजर 140 रुपैयाँ, मुला रातो 40, लोकल मुला सेतो 40 रुपैयाँ, सखरखण्ड 90 रुपैयाँ, ब्रोकाउली 130 रुपैयाँ, भन्टा लाम्चो 40, भिन्डी 90 रुपैयाँ, कागती 140 रुपैयाँ, लोकल काँक्रो 100, मटर कोसा 130 रुपैयाँ, तिते करेला 100, अदुवा प्रति केजी 110 रुपैयाँ रहेको समितिले जनाएको छ। समितिका अनुसार केरा दर्जन 150 रुपैयाँ, अनार 350 रुपैयाँ, सरिफा 200, नेपाली मेवा 40 रुपैयाँ, भारतीय मेवा 90, किवी 200 रुपैयाँ, कालो अंगुर 350 रुपैयाँ, नेपाली सुन्तला 80, भारतीय सुन्तला 90 रुपैयाँ, स्ट्रबेरी 400 रुपैयाँ, आभोकाडो 200 रुपैयाँ, फुजी स्याउ 280, झोले स्याउ 240 रुपैयाँ, अम्बा 180 रुपैयाँ, अमला 60, जुनार 300 रुपैयाँ, मौसम 150 कायम भई खरिद बिक्री भइरहेको समितिले जनाएको छ। यस्तै कुरिलो प्रति केजी 1100 रुपैयाँ, चिचिन्डो 60, चुकन्दर 90, रायोको साग प्रति केजी 30 रुपैयाँ, चम्सुरको साग 140, पालुङ्गो साग 90, प्याज हरियो 100 रुपैयाँ, लसुन हरियो 200 रुपैयाँ, हरियो धनियाँ 150 रुपैयाँ, पुदिना प्रति केजी 500, सेलरी 500 रुपैयाँ, पर्सले 1500, लप्सी 50 रुपैयाँ, पिँडालु 50, तामा 90, इस्कुस 20 रुपैयाँ रहेको समितिले जनाएको छ। समितिका अनुसार हरियो खुर्सानी अकबरे प्रति केजी 300 रुपैयाँ, खुर्सानी सुकेको 380 रुपैयाँ, हरियो खुर्सानी 50, भेडे खुर्सानी 70 रुपैयाँ, लसुन सुकेको नेपाली 350 रुपैयाँ, चाइनिज लसुन सुकेको 350, गुन्द्रुक प्रति केजी 280 रुपैयाँ, टाटे सिमी 120, रुख टमाटर 150 रुपैयाँ, बरेला 50, लोकल परवर 90 रुपैयाँमा कारोबार भइरहेको छ। आज तपाईहरूकोतिर फलफुल तथा तरकारी के कसरी किनबेच हुँदैछ कमेन्ट गर्न नभुल्नुहोला। कृषिसँग सम्बन्धित भिडियो हेर्नको लागि कृषि सूचना युट्युब च्यानल फलो गर्नुहोला।